हुन्छ, सबैलाई, मण्डली परिवारलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो वचन डिभोसनबाट हामी हेर्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति। आज बिहानीमा फेरि पनि वचनद्वारा हामीलाई सोच्नलाई तपाईँले सहायता गर्नुहोस् र आज दिनभरि तपाईँको वचनमा सोचिराखेर प्रभु हामी एउटा तपाईँको विश्वासमा हामी निरन्तर हामी अगाडि बढ्न सकौँ भन्दै प्रार्थना बिन्ती माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, आज हामी एउटा नयाँ करारमा फिलिप्पीको पुस्तकबाट हामी केही कुरालाई हामी अवलोकन गर्नेछौँ र यो वचनलाई हामी मनन गर्नेछौँ र यो वचनलाई हामी लिइराख्नेछौँ है। त्योभन्दा अगाडि अलिकति कुरा, अनि हामी विशेष गरेर शैतानले चाहिँ हाम्रो जीवनमा, एउटा विश्वासीको जीवनमा चिन्ता फिक्रीहरू ल्याउँदछ। अनि आज शैतानले चाहिँ संसारलाई चाहिँ नियन्त्रण गरिरहेको छ र शैतानले चाहिँ हरेक एक विश्वासीको हृदयमा अन्योलता र चिन्ता चाहिँ विश्वासीको जीवनमा उसले हालिदिन्छ है। अनि यो कुरादेखि चाहिँ हामी अन्जान बस्नुहुन्न। अरे हरेक एउटा विश्वासीको जीवनमा चाहिँ शैतानले चाहिँ के गर्न खोज्छ, अन्योलता होइन, र अर्को कुरा चिन्ता चाहिँ उसले हालिदिन्छ। र किन यो गर्छ भन्दाखेरि, किनभने हरेक किन यस्तो गर्छ शैतानले भन्दाखेरि एउटा विश्वासीले चाहिँ परमेश्वरको आनन्द र परमेश्वरले दिनुभएको शान्तिलाई चाहिँ उसले महसुस नगरोस् भनेर चाहिँ शैतान चाहिँ अनि विश्वासीको जीवनमा चिन्ता, फिक्री, अन्योलता हालिदिनलाई चाहिँ उसले धेरै मेहनत गरिरहेको हुन्छ। अनि कतिपय समयमा हामी शैतानले हालिदिएको चिन्ता फिक्रीमा हामी पर्छौँ है। र अनि हामीले यो जान्नुपर्छ कि हामी विश्वासीहरू भएपछि हामीले चाहिँ चिन्ता फिक्री गर्नुहुन्न, हामी चाहिँ अविश्वासमा चाहिँ हामी जिउनुहुन्न। बरु हामीले यो भन्नुपर्छ कि परमेश्वरलाई, येशू ख्रीष्टलाई, येशू ख्रीष्टमा म विश्वास गर्छु अनि येशू ख्रीष्टमा म भरोसा गर्छु र उहाँमा नै म भर पर्छु भन्ने कुरालाई चाहिँ हामीले भन्नुपर्दछ। र यदि हामीले हाम्रो जीवनमा एउटा विश्वासीले आफ्नो जीवनमा चिन्ता फिक्रीलाई स्थान दिन्छ भने उसले परमेश्वरमा चाहिँ भरोसा राखेको हुँदैन हैन, अथवा उसले ऊ परमेश्वरप्रति उसले राख्ने भरोसाप्रति ऊ चाहिँ के हुन्छ, कमजोर हुँदै जान्छ। उसले बिस्तारै बिस्तारै परमेश्वरमा भरोसा राख्न छोड्छ। कारण किन? कारण उसले चाहिँ चिन्तालाई स्थान दिइरहेको हुँदछ र ऊ चाहिँ परमेश्वरको वचनमा पनि ऊ के गर्न सक्दैन, विश्वास र भरोसा गर्न सक्दैन। अनि त्यही भएर ऊ चाहिँ त्यो क्षेत्रमा चाहिँ ऊ के हुन्छ, कमजोर हुँदै जान्छ। त्यही भएर हामीले विश्वासीहरूले एउटा हाम्रो जीवनमा चाहिँ चिन्ता फिक्रीलाई चाहिँ स्थान दिनु हुँदैन। त्यही भएर पाउलले चाहिँ फिलिप्पीका मण्डलीहरूलाई यो धेरै कुरा, असल कुरा सिकाउनु भएको छ हैन। फिलिप्पीको पुस्तकको एक अध्यायलाई हामी पढ्छौँ भने त्यहाँ विश्वासीहरूको येशू ख्रीष्ट नै अनि विश्वासीहरूको लागि एउटा जीवन हुनुहुन्छ भन्ने कुरालाई हामी एक अध्यायमा हामी पाउँदछौँ हैन। हाम्रो जीवन को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। अनि दोस्रो अध्यायमा हामी हेर्छौँ भने त्यहाँ यसो उल्लेख गरेको छ, येशू ख्रीष्ट नै हाम्रो मन हैन, विश्वासीको मन येशू ख्रीष्ट नै हुनुहुन्छ हैन, अथवा विश्वासीहरू चाहिँ येशू ख्रीष्ट जस्तै हुनुपर्छ भनेर चाहिँ त्यहाँ बताइएको छ फिलिप्पीको 2 अध्यायमा। अनि फिलिप्पीको 3 अध्यायमा यसरी वर्णन गरिएको छ, येशू ख्रीष्ट विश्वासीहरूको चाहिँ एउटा इनाम येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो उपहार अथवा हाम्रो विजेता अनि हाम्रो इनाम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर फिलिप्पीको 3 अध्यायमा हामी पाउँदछौँ। त्यसै गरी फिलिप्पीको 4 अध्यायमा हामी हेर्छौँ भने अनि विश्वासीहरूको आनन्द हैन, विश्वासीहरूको जोय भन्ने कुरा नि हैन, जोय अङ्ग्रेजीमा जोय भन्छ आनन्दलाई। अनि येशू ख्रीष्ट नै हाम्रो के हुनुहुन्छ, आनन्द हुनुहुन्छ। विश्वासीहरूको आनन्द के हो? येशू ख्रीष्ट हुनुहुन्छ। अनि संसारको रुपियाँ पैसा धन सम्पत्ति हाम्रो आनन्दको कुरा होइन, येशू ख्रीष्ट नै हाम्रो आनन्दको कुरा। त्यही भएर फिलिप्पीको पुस्तकमा पावलले यस्तो अद्भुत कुराहरू लेख्नुभएको छ है। म फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु। पहिलो अध्यायमा विश्वासीहरू येशू ख्रीष्ट विश्वासीहरूको जीवन हुनुहुन्छ। दोस्रो अध्यायमा हामी पढ्छौँ भने विश्वासीहरूको मन येशू ख्रीष्ट हुनुहुन्छ। तेस्रो अध्यायमा हामी हेर्छौँ भने येशू ख्रीष्ट विश्वासीहरूको एउटा उपहार, इनाम येशू ख्रीष्ट नै हुनुहुन्छ। हाम्रो इनाम येशू ख्रीष्ट हुनुहुन्छ। हामी के को लागि विश्वास गरेका छौँ होइन? हामी अन्तिममा येशू ख्रीष्टलाई देख्नको निम्ति, विश्वासमा जिउनको निम्ति र उहाँलाई प्राप्त गर्नको निम्ति हामी जिरहेको, हाम्रो इनाम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। र चौथो कुरा फिलिप्पीको 4 अध्यायमा हाम्रो आनन्द नै येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले गर्दा हाम्रो जीवन येशू ख्रीष्ट हैन, अनि हाम्रो मन पनि येशू ख्रीष्ट, अनि हाम्रो इनाम पनि येशू ख्रीष्ट र हाम्रो आनन्द पनि येशू ख्रीष्ट हुन्छ। त्यही भएर हाम्रो विश्वासी जीवनमा हामीले चाहिँ चिन्ता फिक्रीलाई चाहिँ हामीले स्थान नदेऊ र हाम्रो स्थान परमेश्वरलाई दिउँ। आमेन। आजको बिहानीमा यो वचनलाई हामी सबैजनाले मनन गरौँ र प्रभुबाट हामी आशिषित हौँ र प्रभुको सोच, प्रभुको आनन्द, प्रभुको जीवन, प्रभुको इनामलाई हामी पक्रिराखौँ र चिन्ता फिक्रीलाई हामी स्थान नदेऊ। आमेन। सबैलाई जय मसीह। प्रभुले आजको दिनमा हामी सबैलाई आशिष दिनुभएको होस्।